पवित्र आत्मा आउने दुई तरिका छ। आमेन, आमेन। पवित्र आत्मा आउने कतिवटा तरिका छ? दुई तरिका छ। येशू आफै वचन हुनुहुन्छ। आमेन। र उहाँले बोल्नु भए अनुसार हामीलाई वचन शब्दद्वारा पवित्र आत्मा उहाँले दुई प्रकारको हामीलाई दिनुभएको छ। परमेश्वरका जनजनीहरू, छोराछोरीहरू, हामीले यो पवित्र आत्मा भन्ने शब्दमा धेरैले चाहिँ पवित्र आत्मा के हो भन्ने कुराहरू धेरै पास्टरहरूले पवित्र आत्माको उल्लेखन गर्दैनन्। तर येशूले भन्नुभएको छ, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो युगमा होइन, कुनै पनि युगमा क्षमा हुने छैन। आमेन। त्यही भएर येशूलाई जे भने पनि हुन्छ, तर याद गर्नुहोस्, पवित्र आत्मालाई हेला गर्ने मानिसहरू जहिले पनि धुलो भएका छन्, खत्तम भएका छन्, बर्बाद भएका छन्। इन्डियाका ठुला ठुला कलाकारले हालेलुयाको अर्थ उल्टो, त्यो हामीले यहाँ पुलपिटमा भन्न नसक्ने खालको, नसुन्न सक्ने खालको सदुपयोग गरेको कारणले उनीहरू बर्बाद भए। के अरे केशव अधिकारी के भन्ने हाम्रो एउटा पास्टर हुनुहुन्थ्यो, हजुर, केशव आचार्य, उहाँले एउटा रुमाल लिएर प्रार्थना गर्नुभयो, निको भयो निको भयो भनेर भन्दाखेरि त्यो चाहिँ युट्युबमा हाल्नुभयो उहाँले नै, तिनीहरू बाटोमा पुग्यो। अनि भोलिपल्ट अनि उसले जिस्काउन थाल्यो, कान्तिपुरको सबभन्दा हाँसे कलाकार के अधिकारी भन्ने थियो, उसले धेरै जिस्काउन थाल्यो। जिस्काउन थालिसकेपछि अनि अहिले के भयो? छैन, गयो, कता गयो, धुवा भयो। त्यस कारणले म तपाईँहरूलाई भन्छु, पवित्र आत्मा येशूले खुद भन्नुभएको छ, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो युगमा होइन, कुनै पनि युगमा क्षमा हुनेछ। आमेन। अनि तपाईँ र म हामी कहिले प्रार्थना गर्दा बस्दाखेरि कहिले पनि हामी तपाईँले एउटा महसुस के गर्नुपर्छ भने खसाखुसुक खसाखुसुक हुन्छ, त्यतिखेर तपाईँ र मैले त्यो खसाखुसुक गर्दाखेरि त्यहाँ भूत आयो, त्यहाँ तर्साउँदैछ कि गरेर आँखा खोलेर हेर्नुभयो भने त्यहाँनिर पवित्र आत्माले काम गर्दैन। जब त्यो हुँदैछ भने त्यतिखेर सोच्नुहोस्, पवित्र आत्मा मेरो छेउमा आएर बस्नुभएको छ। आमेन। पवित्र आत्मा मेरो छेउमा, जसरी पावल र सिलासलाई जेलखानमा ठिङ्ग्रो लगाउँदै गर्दा बरफमाथि राखिरहँदा उनीहरूले प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, ठिङ्ग्रो लगाइरहेछ, कुटाइ खाइरहेछ, प्रभुमा सधैँ आनन्द गर भनिरहेछ। कति अचम्मको कुरा हो। हामी तपाईँले बुझ्ने एउटा गम्भीर प्रश्नहरू छ यहाँ। ठिङ्ग्रो लगाइरहेछ, बरफमा राखिरहेछ, कुटाइ खाइरहेछ, अनि प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। त्यो आनन्दको शब्द के हो भन्दाखेरि हामीलाई यस्तो आउँछ, उतार चढाव आउँछ, तर प्रभुमा हामी आनन्द गर्नु। आमेन। 2026 बहुत अन्धकार छ, याद गर्नुहोस्। म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, देश देशको खिलाफहरू, धर्म धर्मको खिलाफहरू, राज्य राज्यको खिलाफहरू, अनिकालहरू, महामारीहरू, भुइँचालोहरू, जहाँ बाढी आएको थिएन, आजसम्म सुन्नुभएको थिएन, त्यहाँ बाढीहरू आउँदैछ। तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, एकदम ठुलो भयङ्कर हुँदैछ यो अन्धकार। यो 2026लाई जोख्न सम्झिनुहोस्। तपाईँहरूसँग छ भने, दुई चार पैसा छ भने, सिलो सङ्गलो छ भने राख्नुहोस्, जोगाउनुहोस्, किनभने भोक मारी आउनेवाला छ। तपाईँसँग पैसा भएर पनि भनेको बेला समयमा खान नपाउने दिनहरू आउँदैछ। तपाईँ के गर्नुहुन्छ? त्यो पैसा चबाउनुहुन्छ, आम आम। सोच्नुहोस्, तपाईँसँग भएको अनाजहरूलाई होसियारी साथ, मैले निरन्तर हाम्रो मण्डली परिवारलाई मैले भनिरहेको छु, यो जनाइरहेको छु, किनभने पवित्र आत्माले मलाई जे भन्नुहुन्छ मैले त्यो भन्ने हो। त्यस कारणले म तपाईँहरूलाई निरन्तर भन्दछु कि यो समय 2026 अन्धकारको समय छ।
याद गर्नुहोस्, निरन्तर परमेश्वरले मलाई अन्धकारको समय देखाउनु भएको छ। मैले अघि पनि यहाँ गरिरहेको थिएँ स्तुति आराधना, त्यतिखेर पुरै अन्धकारै अन्धकार देखाउनु भयो। अनि भन्नुभयो, भनिदिए मण्डली परिवारलाई, जनाइदिए मण्डली परिवारलाई, बताइदिए मण्डली परिवारलाई, बताइदिए सारा जगतलाई, एउटा मात्रै देशमा होइन, एउटा मात्रै राष्ट्रमा होइन, एउटा मात्रै वडामा होइन, एउटा मात्रै जिल्लामा होइन, यो सारा संसारमा 184वटा राष्ट्रमा सबै ठाउँमा यही सुन्नु सक्नुहुन्छ तपाईँले। आमेन। त्यस कारणले यहाँ येशूले मलाई यही शब्दहरू दिनुभयो, भनिदिए अनि बताइदिए। अनि येशूले पवित्र आत्मा पठाउनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। हामीलाई के भनेर पठाउनुहुन्छ भन्दाखेरि, हेर म जाँदैछु, तर तिमीहरू कहिले पनि टुराटुरी नसम्झ, तिमीहरू साथमा के छोड्नेछु? पवित्र आत्मा छोड्नेछु। आमेन। आज तपाईँ र मलाई येशूले छोड्नु भएको पवित्र आत्मा छ। अनि त्यो पवित्र आत्मालाई हेला र हिंसा गर्ने तपाईँ र म को हो? अब येशूले नै अधिकार दिइसक्नु भएको छ, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो एक महिना कुनै पनि युगमा त्यसलाई क्षमा हुने छैन। र यहाँ भन्नुभएको छ, म तिमीहरूलाई टुरो छोड्ने छैन, म तिमीहरूलाई एक्लो छोड्ने छैन, म तिमीहरूमा एउटा पवित्र आत्मा छोड्नेछु, जो पवित्र आत्मा तिमीहरूसँग रहनुहुन्छ। आमेन। आज हामीसँग को पवित्र आत्मा हुनुहुन्छ। यो संसारको वकालत गर्ने पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर पितासँग दाहिने बाहुलीमा स्वर्गमा बसेर वकालत गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। उहाँ न्यायाधीश हुनुहुन्छ। हामीले गरेका एक एक पापको, एक एक गल्तीको क्षमा माग्नलाई वकालत गर्ने यो संसारको पवित्र आत्मा एउटा हुनुहुन्छ भने स्वर्गमा येशू ख्रीष्ट पिताको दाहिने बाहुलीमा बसेर हामी तपाईँको वकालत गरिरहनु भएको छ। आमेन। अनि यो वकालत गर्दाखेरि हामीलाई न्याय दिने को त भन्दाखेरि परमेश्वर पिता। हालेलुया। अनि यो दुईजना वकिल हाम्रो लागि लडिरहेका छन्, तपाईँ र मेरो लागि लडिरहेका छन् दुईजना वकिल। को? एउटा पवित्र आत्मा वकिल हुनुहुन्छ भने एउटा येशू ख्रीष्ट वकिल हुनुहुन्छ, न्यायाधीश हाम्रो पिता हुनुहुन्छ। आमेन। अनि हामीहरूलाई यही कुराहरूले तर्साउँछ, झस्काउँछ। अनि हामीलाई भन्दाखेरि हामीले भन्दा कसैले मुख फर्काउने ठाउँमा चाक फर्काइदिन्छन्, केही छैन भन्दै गर्ने हो, उनीहरूको जेसुकै गरौँ। तर एउटा कुरा याद राख्नुहोस्, पवित्र आत्मालाई जोक नसम्झिनु, मजाक नसम्झिनु। पवित्र आत्मा आगो हो, आगो। येशूको त्यो समयमा हेर्नु भएन, मोसाको समयमा आगो, कहिले दिनमा बादलको खाँबो बनेर, कहिले आगो, राति आगोको ज्वाला बनेर आउने को? त्यही पवित्र आत्मा। आमेन। परमेश्वर आगो हुनुहुन्छ, आगो। त्यस कारणले आगोसँग खेलवाड नगर्नु, यो जोक होइन, यो मजाक होइन। त्यस कारणले यहाँनिर भन्छ, म पितासँग प्रार्थना गर्दछु। तपाईँले यूहन्ना 14:16 हेर्नुभयो भने यहाँनिर स्पष्ट भनेको छ, म पितासँग प्रार्थना गर्दछु अनि उहाँले तिमीलाई अर्को सहायक दिनुहुनेछ। म पितासँग प्रार्थना गर्दछु अनि पिताले तिमीलाई अर्को सहायक दिनुहुन्छ। अब त्यो सहायक को हो त? त्यो सहायक हो पवित्र आत्मा। आमेन। अनि पवित्र आत्मा एक तरिकाले यहाँनिर परमेश्वर पिताले पठाउनु हुँदैछ भने अर्को पवित्र आत्मा चाहिँ येशू ख्रीष्टबाट आउँदैछ। आमेन, आमेन। मैले दुई तरिका तपाईँहरूलाई बताउँदैछु, सुन्नुहोस् है मजाले। किनभने येशू पवित्र आत्मा पठाउने प्रभु हुनुहुन्छ। येशू पवित्र आत्मा पठाउने प्रभु हुनुहुन्छ भने पवित्र आत्मा सत्यको आत्मा हो। पवित्र आत्मा सत्यको आत्मा हो, जो आत्माले रोग, बिमार, अरू प्रकारका अन्धकारका शक्ति, जादुटोनाका शक्तिहरू, तान्त्रिक, येशूको नाउँमा पवित्र आत्माको आगोले तँलाई जलाएर भस्म पार्छु भन्नु, त्यतिखेर शैतान जलेर भस्म हुन्छ। आमेन। त्यस कारणले हामीहरू जहिले पनि पवित्र आत्मा यो शक्तिको हामी प्रयोग गर्नुपर्छ। जहिले पनि हामी प्रार्थना गर्दा एकान्तमा लुकेर प्रार्थना गर्छौँ अनि हामी सोच्छौँ हामीसँग कोही पनि छैन। नसोच्नुहोस् त्यो, तपाईँसँग जिउँदो परमेश्वर बलि राजा हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ तपाईँलाई यो कुराहरू बुझाउन चाहनुहुन्छ, यो कुरा सचेत गराउन चाहनुहुन्छ। पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ, जसले तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ, जसले तपाईँलाई बिमारबाट, रोगबाट, हर प्रकारका समस्याबाट उहाँले चाहिँ तपाईँलाई छुटकारा गराउनुहुन्छ। आमेन। अनि त्यही भएर तपाईँहरूले हामीले बुझ्नुपर्ने कुराहरू योहरू हो। अब कहाँबाट सत्यको आत्मा आउँदछ? आत्मा त आउँछ। सत्यको आत्मा कहाँबाट आउँछ भन्दा यूहन्ना 16:13 पढ्नु भने त्यहाँनिर छ, सत्यको आत्मा आउँदा उहाँले तिमीहरूलाई सबै सत्यको डोर्याउनु हुन्छ। आमेन। जब पवित्र आत्मा, सत्यको आत्मा आउनुहुन्छ अनि तपाईलाई सत्यतामा, सही मार्गमा, सही शिक्षामा, सही शिक्षामा, सही ठाउँमा तपाईलाई डोर्याउनुहुन्छ अथवा मलाई डोर्याउनुहुन्छ। आमेन। अनि हामी यो कुराहरूलाई बुझ्न सकेका छैनौँ। अनि पवित्र आत्माको खेलाची गरेका छन्, हरेक मण्डलीले मजाक उडा गर्छन्, हरेक चाहिँ चर्चमा पवित्र आत्मालाई चाहिँ हेला र हिंसा गरेका छन्। या त येशूको वचन झुटो हुनुपर्छ, येशू झुटो हुनुपर्छ। येशूले स्पष्ट भन्नुभएको छ, जो मलाई मान्दैन, जो मलाई चिन्दैन, मेरो पितालाई पनि चिन्दैन। त्यस कारणले गर्दाखेरि येशूलाई नचिन्ने पिताले पनि चिन्नुहुन्न भोलि गएर। आमेन। त्यस कारणले गर्दा हामीहरू यहाँ संसारमा यही कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँनिर पवित्र आत्माले सही बाटो देखाउनुहुन्छ, पवित्र आत्मा सत्यको आत्माले सही बाटो देखाउनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ के हुन्छ? शक्ति दिनुहुन्छ। आमेन। के दिनुहुन्छ? शक्ति दिनुहुन्छ पवित्र आत्मा। जब शक्ति पवित्र आत्मा आउँछ अनि पवित्र आत्मा जब आइसकेपछि शक्ति आउँछ। शक्ति आइसकेपछि के हुन्छ? त्यहाँ रोग बिमार, त्यहाँबाट तपाईँको हरेक समस्याबाट चाहिँ तपाईँलाई ज्योतिमा ल्याउँछ। त्यो शक्तिले अन्धकारलाई हटाएर ज्योति प्रवास हुन्छ तपाईँको जीवनमा, घरमा, परिवारमा। अनि हामीहरू यही कुरालाई चाहिँ पवित्र आत्मा चाहिँ सत्य र सही बाटो देखाउने आत्मा हुनुहुन्छ भने पवित्र आत्मा चाहिँ शक्ति दिने आत्मा हुन्छ। त्यो शक्ति र कहिले पाउँदैन। मैले तपाईँलाई भन्छु, कसले पाउँदैन, त्यो पनि म तपाईँलाई दिन्छु। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा पाउनु, पवित्र आत्मा हामीले लिनु भनेको के हो भन्ने कुरा, पवित्र आत्मा न किनेर पैसाले पाउनुहुन्छ, न तपाईँले रोएर पाउनुहुन्छ, न बजारमा किनेर पैसा तिरेर पाउनुहुन्छ। पवित्र आत्मा पाउन त्यति सजिलो छैन प्रियहरू। पवित्र आत्मा पाउन बहुत गाह्रो छ। र पवित्र आत्मा तपाईँसँग आइसकेपछि नि चिन्हहरू पाउनुहुन्छ, पवित्र आत्माको सङ्केतहरू देख्नुहुन्छ। तपाईँको घरमा हुनेवाला सङ्केतहरू, तपाईँको मण्डलीमा हुनेवाला सङ्केतहरू, तपाईँको छिमेकमा हुनेवाला सङ्केतहरू, राष्ट्रमा हुने सङ्केतहरू सबै पवित्र आत्माले देखाउँदछ तपाईँलाई। आमेन। अनि त्यो शक्ति चाहिँ कहाँबाट आउँछ? पवित्र आत्माबाट आउँछ। पवित्र आत्मा कहाँबाट आउँछ? परमेश्वर पिताबाट आउँछ। परमेश्वर पिताले कसलाई दिनुहुन्छ? येशू ख्रीष्टलाई। येशू ख्रीष्टले कहाँ यो संसारमा दिएर जानु भइसकेको छ। आमेन। यो संसारमा भन्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरूलाई एक्लो छोड्ने छैन, म तिमीहरूलाई चाहिँ पवित्र आत्मा छोड्नेछु, जो यो संसारमा तिमीहरूलाई सहयोग गर्नुहुन्छ, जसले तिमीहरूलाई साथ दिनुहुन्छ। नरो, म जाँदै गर्दा तिमीहरू नरो। कति मिठास भएको, कति गम्भीर प्रश्नहरू छ। एउटा बाउ आमा साना बच्चा छोराछोरीले छोडेर जाँदै गर्दा रुन्छन्, अनि रुँदाखेरि त्यो प्रश्नमा मम्मी मम्मी नजानु भन्दा अस्ति मेरो दिदी मर्नुभएको थियो, मेरो भान्जा अस्ति आएको थियो, बाबु बाबु म खै मम्मी भन्नु, उसको आवाज पनि त्यस्तै उसको आवाजको अलिकति तोते बोली छ। अब हो पनि बिचराहरू तोतै छ, आवाज छैन, राम्रो क्लियर छैन। अब त कोसीमा थरर कामिरहेको छ। म त सोचेँ केही उनीहरूको आफ्नो लागेको होला, तर मान्छेलाई के रहेछ, नपाएपछि हुँदो रहेछ होइन। अनि मरे अब म कसलाई मम्मी भन्नु अन्त हिजोसम्म त्यही मम्मी बाँचुन्जेल चाहिँ दाउरालाई पड्काउन खोज्ने, हिजोसम्म त्यही मम्मी बाँचुन्जेल चाहिँ तथानाम गर्ने। अब जब आमालाई चितामा हालिसकिसकेपछि अनि छाती पिटेर रुनु। त्यही छोरी बाबु मेरो खुट्टामा चप्पल छैन देऊ न, एउटा किनिदेऊ न भन्दाखेरि त्यो छोरीले नदिने। आमा मरेपछि चाहिँ त्यो बाहुनलाई ल्याएर सब दुनियाँदारी दिएर पठाउने। कतिसम्म हामी यो संसारमा, यो संसारका हामीहरू नजानेर हामीहरू कति आमा बाउ जिउँदो हुँदाखेरि हाम्रो मेरो बाउले पहिला भन्थ्यो के, बाँचुन्जेल छोरालाई भने बाउ केरा, बाबु मलाई केरा खानु मन लागेको छ ल्याइदिएन, बाबु मलाई केरा खानु मन लागेको छ ल्याइदिएन। बाउलाई बाँचुन दिएन छोरा। जब बाउ मऱ्यो, मेरो बाबुले केरा खान्छु भन्छ, बजारबाट केरा लिएर आयो, ल केरा खानु, हिजो खान्छु भन्थ्यो बाउ बाउ। अब मरिसकेको बाउ कहाँबाट खान्छ? जिउँदो त दिने छोरा होइन। अब यो हामीलाई गम्भीर प्रश्नहरू आउँछ।
त्यस कारणले मैले तपाईँहरूलाई किन यो भनिरहेको छु भने त्यो शक्तिको सामर्थ्यहरू चिन्नुपर्छ, समय हुँदा बुझ्नुपर्छ। आमाको महत्त्व, बाउको महत्त्व, छोराछोरीको महत्त्व, दाजुभाइको महत्त्व, दिदीबहिनीको महत्त्व, हरेक कुरोको महत्त्व, यो संसारको पवित्र आत्माको महत्त्व, येशू ख्रीष्टको महत्त्व र पिताको महत्त्व यो संसारमा एक एकले चिनेका छन्। एक एकले जान्नुपर्छ, एक एकले बुझ्नुपर्छ। हामी केही कुराहरू बुझ्दैनौँ अनि त्यस पछाडि हामीहरू अनमोलमा परेका छौँ अनि हामीहरू चाहिँ यहाँ आवेशमा आउँछौँ, एकछिनको लागि तात्तिन्छौँ। मैले अस्ति म मुनिको तलामा एउटा पास्टर हो, नाम नभनौँ, मुनिको तलामा म बसिरहेको थिएँ, उनीहरू माथिल्लो तलामा बसेर छोरा पनि फेरि पास्टर है, फेरि यो म नाम लिन चाहन्न, छोरा बुहारी नै पास्टर, हेर्नुहोस् त्यहाँसम्म पनि हुँदो रहेछ। हामी कतिजना आफू जानेर यो पढ्छौँ बुझ्छौँ र पनि हामीमाथि यस्ता कुराहरू आउँछन्। माथिल्लो तलामा आमाले के अरे बुहारी र छोरालाई के म तल्लो तला मलाई गुरुबा चिया खाँदै गर्नुहोस् भन्नुभयो, मलाई मुनि बसिरहेको थिएँ, म चिया खाँदैछु। उहाँ माथिल्लो तलामा स्वेटर छैन भनेर आमाले भने, अनि आमाले भनिसकेपछि छोराले पर्खिनु त आमा, अहिले पैसा छैन, म एक दुई दिनमा ल्याइदिन्छु भन्नुभयो। मैले सुनिरहेको छु, म मुनि बसेर चिया खान्छु, उनीहरू माथिल्लो तलामा चिया खायो। अनि भनिसकेपछि अनि आमालाई अस्ति भर्खर ल्याइदिएको होइन भनेर बुहारीले त्यति खालको मतलब त्यो मतलब सुन्न नखाल्ने खालको शब्द गरे। अनि पास्टरले भन्नुभयो मुनि को बसिरहेको छ थाहा छैन तिमीलाई भनेर भन्नुभयो। अब म मुनि बसिरहेको छु, मैले सुनिरहेको थिएँ, अनि मैले केही पनि भनिनँ, म चुप्प लागेँ अनि बसेँ। अनि माथिबाट आउनुभयो, सुई सुई तल आउनुभयो। आइसकेपछि अनि मैले भने जाउँ होइन भने, हुन्छ भने। अनि मैले गएपछि मैले एउटा स्वेटर किनेँ, अनि एउटा स्वेटर किनेँ, अनि त्यो स्वेटरलाई पोको पारेँ अनि बाँधेँ। अनि मैले भने यो तपाईँले आमालाई लगेर दिनु है भने। अनि के हो भने मैले भने स्वेटर भनिनँ, मजेत्रो भने, बुझ्नुभयो नि, मजेत्रो, बुढी आमा छन् बिचरा जाडो हुन्छ, लगेर दिनुहोस् है भने। भरे उसले पनि खोलेन छ, घरमा लगेर खोलिसके पछाडि हेरिन् स्वेटर हेरिन्, जो स्वेटर उनलाई मन लागेको स्वेटर, बजारमा त्यही स्वेटर देखेको रहेछ। हेर्नु परमेश्वरको आत्मा, पवित्र आत्मा कति महान, त्यही स्वेटर देखेको रहेछन्, त्यही स्वेटर देखेर त्यही स्वेटर बुझेको रहेछन्, त्यही स्वेटर परेको छ उनको। अनि खोलेपछि अनि मलाई फोन लगाइदियो, त्यो नानी कसले पठाएको? अनि मलाई फोन लगायो, नानीलाई धन्यवाद बाबु मलाई स्वेटर पठाइदियो। मलाई धन्यवाद होइन आमा, परमेश्वरलाई धन्यवाद, तपाईँले त्यही मलाई मन परेकै स्वेटर, मैले यही स्वेटर हेरेको थिएँ बजारमा, किन्न जाउँला भनेको थिएँ, भ्याएको थिइनँ होइन, तर यही स्वेटर नै परेछ, धन्यवाद बाबु भन्नु। अनि परमेश्वरलाई धन्यवाद, आमेन। हो, एउटा आमाको मर्म नबुझ्ने छोराछोरी के काम भन्नुहोस्? के त्यो छोराले आफ्नो बुढीलाई थाकको थाक दिन सक्छ, आफ्नो छोराछोरीलाई थाकको थाक दिन सक्छ, तर त्यो बुढा र बुढी आमाले हिजो खाना नपाएर त्यो के अरे उम्लाले कति दुःख गरेर हुर्काएको, आफ्नो काखामा खेलाएको त्यो छोराछोरीले त्यो आमा बाउलाई नदिँदा हिजो त्यो नानी जाडोले मर्छ कि भनेर आफू नलगाइकन त्यो आमा बाउले त्यो नानीहरूलाई लगाइदिएको, आफूले नखाई नखाई आफ्नो भाग काटेर आमाले बाउले खुवाइदिएको बिर्से छैन। तिमी बुढी त्यस्तै, म पनि यस्तै, जाउँ जस्तै, बाउ आमा जान्छ मरुन्छ जताततै। यस्तो छ दुनियाँ, यस्तो छ शिक्षाहरू। अनि कहाँबाट हुन्छ? हामी तपाईँले जब म तपाईँलाई भन्छु, जब त्यो समय आउँछ, अहिले मेरो आमा मैले खोजेँ भने मैले पाउँदिनँ, मैले फर्केर हेरेँ भने मलाई एक दिन याद छ, म त्यतिखेर 6 या 7 वर्षको मेरो सानो उमेरको थिएँ, धेरै सानो उमेरको मान्छे थिएँ। आमाले मलाई 1 रुपियाँ मैले माग्दाखेरि आमाले मलाई दिनु भएन, मलाई 4 आना दिनुभयो। त्यो 4 आनाको मैले मूल्य राखिनँ, मैले 4 आना फ्यालिदिएँ एउटा खेततिर। थाहा छ? अहिले त्यो 4 आनाको, अहिलेको त्यो 4 आना अहिलेको 10,000 भन्दा पनि ठुलो बहुमूल्य छ। आमेन। तर त्यतिखेर मैले त्यो 4 आनालाई मूल्य राखिनँ। आज त्यो 4 आना मसँग थियो भने सायद, त्यो आमाको माया र प्रेम मसँग थियो भने सायद, अनि म झलझली झल्किन्छु। मैले त गुमाएँ गुमाएँ, तर कतिजना तपाईँहरूले गुमाउनु भएको छैन भने तपाईँहरूले बेला हुँदैन आमा र बाउलाई सम्मान गर्नुहोस्, आदर गर्नुहोस्। चाहे ज्वाइँ चेलाले होस्, चाहे बुहारीले होस्, कसैको चाहिँ मेरो सासु ससुराले खाइदियो भनेर रिस गर्ने ज्वाइँ पनि हुन्छ नि, कप्टी पनि हुन्छ नि, फेरि त्यस्ता ज्वाइँ पनि हुन्छ नि। कोही चाहिँ तेरो बाबुआमालाई पाल्नु पर्यो भनेर नराम्रो बोल्ने बुहारी पनि हुन्छन्, बुझ्नुभयो नि।
तर यो बोल्ने दुइटैलाई म भन्छु, तपाईँको पनि बाबुआमा छ र उसको पनि बाबुआमा छ। तपाईँहरू दुइटै, तपाईँको बाबुआमा छैन भने सोध्नु, सासू ससुरा पनि तपाईँको बाबुआमा हो। आमेन। तपाईँको त्यो सासू ससुरा पनि बाबुआमा हो, तपाईँले त्यति सम्मान गर्नुपर्छ, त्यति नै इज्जत गर्नुपर्छ, त्यति नै कदर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि येशूले स्पष्ट भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ सम्झ पितालाई प्रेम गर्छ। आमेन। जब आमालाई प्रेम गर्नुहुन्छ तपाईँले भने परमेश्वरलाई प्रेम गर्नुहुन्छ। यदि आमालाई प्रेम गर्नुहुन्न, बाबालाई प्रेम गर्नुहुन्न भने परमेश्वरलाई पनि तपाईँ प्रेम गर्नुहुन्न। त्यो बाहिर मुखमा मात्रै ल्याप्के घस्नुहुन्छ अनि च्याप्के गर्नुहुन्छ। एक दिन तपाईँ कहिले पनि स्वर्ग जानुहुन्न, किनभने जसले आमा र बाउलाई हेला गर्छ त्यो कहिले पनि स्वर्गको भागी हुँदैन। आमेन। त्यो कारणले मैले तपाईँहरूलाई सरल भाषामा सम्झाइरहेको छु, पवित्र आत्माको धेरै कठिनाई कुराहरू छन्, किनभने हामी जब समय बितिसके पछाडि खोज्छौँ भने त्यतिखेर हामी पाउँदैनौँ, किनभने पवित्र आत्माले पनि हामीलाई त्यही भन्दछ। पवित्र आत्माले सही बाटो देखाउँदछ, पवित्र आत्माले हामीलाई सत्य बाटो देखाउँछ, पवित्र आत्माले हामीलाई शक्ति र बुद्धि र ज्ञानको बाटो देखाउँदछ, आदर र सम्मानको बाटो देखाउँदछ। आमा र बाउलाई प्रेम गर्नेहरू, दाजु र भाइलाई प्रेम गर्ने सम्मानहरू र परमेश्वरप्रतिको प्रेम र भावना, सद्भावनालाई कदर गर्ने पवित्र आत्माले हामीलाई सिकाउँदछ। जब तपाईँसँग पवित्र आत्मा छैन भने तपाईँसँग कप्टीको आत्मा तपाईँ रहन्छ नि, तपाईँलाई चोर्न मन लाग्छ, झगडा गर्न मन लाग्छ, तपाईँलाई डकैती गर्न मन लाग्छ, तपाईँलाई नराम्रो भन्न मन लाग्छ, तपाईँ लप्पा खेल्न मन लाग्छ, तपाईँलाई चाहिँ अपशब्द गर्न मन लाग्छ, छिमेकीसँग झगडा गर्न मन लाग्छ, तपाईँको आफ्नो दाजुभाइसँग, दिदीबहिनीसँग जोसँग पनि झगडा गर्न मन लाग्छ। त्यो हो कप्टी आत्मा। त्यो कप्टी आत्मा भनेको कहाँबाट आउँछ भन्दाखेरि शैतानको शक्तिले तपाईँलाई गन्जेडेको हुन्छ अनि तपाईँको घरमा लाभ होइन, विनाश सुरु हुन्छ। त्यस कारणले जहिले म तपाईँलाई भन्न चाहन्छु, प्रेरित 1:8 पढ्नुहोस्, प्रेरित 1:8 पढ्नुहोस्। किन भन्न चाहन्छु भन्दाखेरि पवित्र आत्मा तिमीहरूमाथि आउनु हुँदा तिमीहरूले शक्ति पाउनेछौ। जब हामीले यो कुरा बुझ्छौँ भने प्रेरित 1:8 भन्छ पवित्र आत्मामा जब हामी आउँछौँ भने त्यहाँनिर चाहिँ बुद्धिमा हामीले ज्ञानले बुझ्नेछौँ अनि हामी पवित्र आत्मामा भन्दैछौँ। पवित्र आत्मा आए पछाडि विश्वासी कमजोर हुँदैन। विश्वासी कहिले कमजोर हुँदैन। जब पवित्र आत्मा आएपछि प्रार्थना गर्ने मन हुन्छ, प्रार्थनामा अगाडि बढ्ने मन हुन्छ। जब पवित्र आत्मा छैन भने कतिखेर, अनि पवित्र आत्मा छैन भने कतिखेर सङ्गति सक्छ। अनि तपाईँ मोबाइल 2 घन्टा हेर्नुभयो भने तपाईँलाई निद्रा आउन लाग्दैन, तपाईँलाई प्रार्थना गर्न मन पनि लाग्दैन। अनि मोबाइल हेर्नुभयो भने राम्रो भयो भने 3 घन्टा 4 घन्टा हेर्नुहुन्छ, तर 15 मिनट प्रार्थना गर्नुभयो भने अघि नानी निधाएर उहाँ बुढो चिल्लाई चिल्लाई प्रार्थना गरिरहेको हुन्छ, या त बुढी चिल्लाई चिल्लाई प्रार्थना गरिरहेको हुन्छ, मेरो श्रीमानलाई प्रभु पढ्ने ज्ञान दिनुहोस्, मेरो श्रीमतीलाई प्रभु गर्नुहोस्। श्रीमती श्रीमान अघि श्रीमान्ती या त गरिरहेको हुन्छ, श्रीमान चिल्लाइरहेको हुन्छ, या त श्रीमान के अरे निदाइरहेको हुन्छ, श्रीमती चिल्लाइरहेको हुन्छ, श्रीमान गरिरहेको हुन्छ। अनि भन्छ प्रार्थना आमेन गरेर उठ्नु न, खै कति के अरे प्रार्थना गर्नुपर्छ यति लामोसम्म। उसँग पवित्र आत्मा हुन्छ, पवित्र आत्मा उसँग भइसकेपछि उसलाई प्रार्थना गर्ने मन भएको भइ हुन्छ, अझै गरौँ अझै गरौँ अझै गरौँ अझै गरौँ, धेरै गरौँ धेरै गरौँ, अझै गरौँ, अझै उत्साह आउँछ, अझै उत्साह आउँछ, अझै उत्साह आउँछ। जब पवित्र आत्मा नभएपछि निन्द्रा आउँछ। आमेन। अनि निद्रा आउँछ, अनि निद्रा आएपछि के हुन्छ? अनि मेरो त यस्तो भयो भुँडी दुख्यो प्रार्थना गर्नु। अरे तपाईँ पहिला दबाई खाना खानुहोस् न। तपाईँ जब खाना खानु भएन भने तपाईँ कसरी अगाउनुहुन्छ? परमेश्वर त तपाईँसँग पनि हुनुहुन्छ, तपाईँसँग पनि हुनुहुन्छ, सबैसँग परमेश्वर हुनुहुन्छ। मसँग मात्रै तपाईँसँग मात्रै होइन, सबैसँग हुनुहुन्छ। आमेन। तर कम्ती कहाँ छ, गल्ती कहाँ छ? जहाँ तपाईँको प्रार्थनाको शक्ति छैन, प्रार्थना हुँदैन, त्यहीँनिर तपाईँको गल्ती छ, त्यहीँनिर तपाईँको टुट छ, त्यही तपाईँको फुट छ। अनि तपाईँ अनि अर्काले गरेको प्रार्थनाले कति दिन हुन्छ? अर्काले खुवाइदिएको कति, आमाले कति वर्ष खुवाइन्छन्? 1 वर्षसम्म खुवाउँछन्, 2 वर्षसम्म खुवाउँछन्, 2.5 वर्षपछि त त्यो नानीले पप्प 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 खान जानेको छ नि त, होइन र? आमेन। त्यसरी नै कति दिन हामी प्रार्थना गर्ने, 1 दिन 2 दिन 3 दिन गर्छौँ। तपाईँहरूले पनि त्यो सिक्नुपर्छ। अनि प्रार्थना जसरी 2-2.5 वर्ष पछाडि जसरी कप्प कप्प तपाईँ खाना खुवाउनुहुन्छ, आमाले खुवाउँदा पनि फालिदिएर आफै तानेर खानु खोज्नुहुन्छ, त्यस्तै तपाईँ परमेश्वरमा पवित्र आत्मामा भरिनुहोस्।
अनि यो पवित्र आत्मा भनेको चाहिँ स्वर्गबाट रिलिज हुन्छ। आमेन। अनि पवित्र आत्मा एउटा आगोको रूपमा आउँछ, एउटा सल्लाहको रूपमा, दुई किसिमले आउँछ। एउटा पवित्र आत्मा आगोको रूपले आउँछ। आगो आउँछ कसरी भन्दाखेरि म तपाईँहरूलाई बताउँछु। जो आगो आउँछ हामीले मोसाको समयमा देखेका छौँ। आमेन। मोसाको समयमा आगो आउँछ, त्यो आगोले के गर्छ? शैतानका सारा शक्तिहरू जलाएर नष्ट बनाउँछ। एउटा वचनबाट आउँछ, अर्थात् आत्मिकबाट। तपाईँको घरमा तपाईँको परिवार, अघि आमाको घरको परिवार, आमाको घरमा के के थियो त? मलाई परमेश्वरले पवित्र आत्माद्वारा भन्नुभयो। आमेन। अब आगो एउटा कुरो त चङ्गाई गर्ने छ भने पवित्र आत्मा चाहिँ भविष्यवाणी, अगमवाणी, हर प्रकारको समस्याहरू बताउने त्यो वचन आउँछ। आमेन। अनि वचन, त्यो वचन चाहिँ के हुन्छ? पवित्र आत्माबाट आउँछ। अनि पवित्र आत्माको दुईटा वचन दुई खाले हुन्छ, फेरि याद गर्नु, एउटा सत्यताको वचन, एउटा अशुद्ध वचन। सत्यता कुन वचन, अशुद्ध कुन वचन? जुन सत्यता परमेश्वरबाट आउँछ, अशुद्ध वचन जुन चाहिँ शैतानबाट आउँछ। हामीले त्यसलाई तपाईँलाई चलाउन त खोजेको छैन, त्यही भएर तपाईँ प्रार्थना गर्दै गर्दा याद गर्नु झसक्कसँगले यर्मिया 33:3 हे पिता मलाई तपाईँको वचनद्वारा सिकाउनुहोस् है, मलाई परीक्षामा पर्न नदिनुहोस् है, मलाई कुनै पनि झुटा अगमवक्ता नबनाउनुहोस् है भनेर तपाईँले शिर झुकाउँदै दण्डवत गर्दै उहाँसँग प्रार्थना गर्नुपर्छ। आमेन। शैतानका कुनै पनि चालबाजी मसँग नरहोस् भनेर। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, पवित्र आत्मा जब यो हामी तिमीहरूमा परमेश्वर, तिमीहरू चाहिँ परमेश्वरको मन्दिरहरू हो। अब यहाँ कहाँनिर छ भन्दाखेरि पहिलो कोरिन्थी 3:16 भन्दछ, तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ। अब हेर्नुहोस्, परमेश्वरको आत्मा के रहेछ? पवित्र आत्मा, परमेश्वरको आत्मा के रहेछ? अघि मैले भने दुई खालको आत्मा, एउटा पवित्र परमेश्वरको आत्मा कोसँग? तपाईँको आत्मा, तपाईँको शरीरभित्र बास गर्नुहुन्छ। अनि यहाँनिर हामीले पवित्र आत्माबाट टाढा कहिले पनि हामीबाट टाढा हुनुहुन्न। पवित्र आत्मा हामीबाट कहिले टाढा हुनुहुन्न, हामीसँग हुनुहुन्छ। किनभने तिमीहरूको शरीर तिमीहरूको शरीर होइन, मेरो मन्दिर हो, जहाँ चाहिँ पवित्र आत्माको मन्दिर तपाईँ र मेरो मसँग। आमेन। अनि यहाँनिर हामीले बुझ्नु सक्नुपर्छ, पवित्र आत्मा चाहिँ हाम्रो हृदयभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। अनि हामी अनावश्यक शङ्का गर्छौँ, अनावश्यक कुराहरू गर्छौँ, त्यस पछाडि हामी माथि चाहिँ शैतानका धेरै शक्तिहरूले चाहिँ हामीलाई चुलबुलाइदिन्छ, हामीलाई छलबलाइदिन्छ, हामीलाई हलबलाइदिन्छ, डर लगाइदिन्छ, अनि हामीलाई कठोरता बनाइदिन्छ। त्यसबाट बच्नको लागि यो वचनबाट हामी अगाडि बढ्नुपर्दछ। अनि जहिले पनि प्रार्थना गर्दा एउटै कुरा सोच्नुपर्छ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, प्रभु तपाईँको पवित्र आत्मा मसँग हुनुहुन्छ, म एक्लो छैन। तपाईँ कुनै पनि ठाउँमा जानु भने पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ भनेर हामी बुझ्नुपर्दछ। आमेन। म तपाईँहरूलाई केही कुराहरू बुझाउन चाहन्छु। गलाती 5:22 र 23 का यस्तो के भन्छ, पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, कृपा, भलाइ, विश्वास, नम्रता, संयमशील हो। आमेन। कति राम्रो कुराहरू छ। पवित्र आत्माको फलहरू कति राम्रो राम्रो छ। यो फललाई हामीले चिन्ने खोइ त झगडा, त्यो एउटा पास्टरले आफ्नै आमालाई झगडा गरे जस्तो, जो विगतमा हामीले आमा बाउलाई कसरी व्यवहार गरेका छौँ त्यो गरेको याद गर्नु। यदि त्यो गर्नुभएको छ भने आजको यो वचनबाट नै तपाईँले त्यसलाई हटाइदिनुहोस्। संसारमा धेरै साथी तपाईँसँग रुपियाँ पैसा छ, धेरै साथीभाइ तपाईँले कमाउनुहुन्छ। जब तपाईँसँग रुपियाँ पैसा हुँदैन नि, तपाईँलाई कसैले पनि पुज्दैन। तपाईँसँग ईसा फिर्ता के अरे सबै पैसा फिर पैसा के भन्ने जस्तै नि, तपाईँसँग जब पैसा हुन्छ धेरै साथीभाइहरू हुन्छ। जब तपाईँसँग पैसा हुँदैन तपाईँको कोही पनि साथीभाइ हुँदैन, तपाईँलाई कोही पनि चलाउँदैन। तर त्यो बाबुआमा तपाईँसँग पैसा हुँदा पनि नहुँदा पनि साथमा साथ, हातमा हात, काँधमा काँध, दुःख पीडा दुःख वेदना हरेकमा सपोर्ट दिने त्यो बाबुआमाहरू तपाईँलाई निरन्तर प्रेम गरिरहेको हुन्छ।
अनि त्यही भएर भन्छ छोराछोरीको मन, बाउआमाको मन छोराछोरीमाथि, जहिले पनि बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ त्यही ढुङ्गा र मुढामाथि। अनि आज मान्छे ढुङ्गा र मुढामा अल्झेका छन्, सत्य आमाको सत्य बाउको कुरालाई खाएका छैनन्। अनि हामीहरू सोध्छौँ के गर्ने, कसरी गर्ने, तर यहाँनिर हामीहरू पवित्र आत्माको प्रेम, शान्ति, धैर्य, कृपा, भलाइ, विश्वास, नम्रता, सहनशीलता हाम्रो जीवनमा भयो भने त्यतिखेर सोच्नुहोस् कि हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन। प्रार्थना गर्ने मन हुन्छ, छोराछोरीलाई आमा बाउलाई प्रेम गर्ने मन हुन्छ। त्यसै म तपाईँहरूलाई के बुझाउन चाहन्छु भने जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ जीवन परिवर्तन हुन्छ। आमेन, आमेन। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ जीवन परिवर्तन हुन्छ, घर परिवर्तन हुन्छ, परिवार परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ। जहाँ पवित्र आत्मा हुन्छ तपाईँको व्यापार परिवर्तन हुन्छ, तपाईँको कार्य परिवर्तन हुन्छ, तपाईँको काम परिवर्तन हुन्छ। तर पवित्र आत्मा जहाँ हुँदैन त्यहाँनिर कहिले पनि अगाडि बढ्न सकिँदैन। आमेन। अनि पवित्र आत्मा त्यो शक्ति हो। अनि पवित्र आत्मा यहाँनिर तपाईँलाई मैले त्यही भनिरहेको छु। अनि पवित्र आत्मामा हिँड्न तयार हुनुहोस्। पवित्र आत्मामा हिँड्छु भनेर भित्रबाट विश्वास गर्नुहोस्, जसले तपाईँको घरमा शान्ति, आनन्द, धैर्यता, नम्रताहरू ल्याउँदछ भने, जहाँ जीवन परिवर्तन हुन्छ भने पवित्र आत्मामा हिँड्छु भनेर तपाईँले आजदेखि कोसिस गर्नुभयो भने पवित्र आत्मा तपाईँसँग अहिले नै बास गर्नुहुन्छ। आमेन। अनि पवित्र आत्मा जुन घरमा छ त्यो घरमा शान्ति आउँछ, खुसियाली आउँछ। जुन घरमा पवित्र आत्मा छ त्यो घरमा बाबुआमा, छोराछोरी सबैमा हाँसी खुसीहरू हुन्छ। जुन घरमा पवित्र आत्मा छ त्यो घरमा खुसियालीको परिवार हुन्छ। जुन घरमा पवित्र आत्मा छैन त्यो घरमा रिस, डाहा, अहंकार, क्रोध, व्यभिचार, लडाई झगडा, नकारात्मक कुराहरू, अशान्तिहरू, केही काम गर्नुहुन्छ फलेफाप कहिले शुभ हुँदैन, अशुभै अशुभ हुन्छ। तर जुन घरमा पवित्र आत्मा छ, तपाईँ जे पानी छुनु तेल हुन्छ, ढुङ्गा छुनु चुन हुन्छ, माटो छुनु अन्न हुन्छ। आमेन। किनभने वचनद्वारा हामी दौडिनुपर्छ। हामी संसारमा दौडिन्छौँ भने वचनद्वारा दौडिनुपर्छ। अनि त्यो वचनमा जब हामी दौडिन्छौँ भने, अनि मलाई अहिले किन एउटा कुरा तपाईँहरूलाई म भन्दै गर्दा, मलाई हिजो चिया दोकानमा हाम्रो बुवालाई पनि चिन्छन्, त्यो हरि के हरि त बुवाको नाम पो के भयो अरे, त्यो चिया दोकाने हाम्रो अफिसदेखि अगाडि एउटा चिया दोकाने त उहाँ बुवाहरूको गाउँको हुनुहुँदो रहेछ। अनि बुवालाई त्यहाँले उहाँ मैले लगाएर परिचय पनि गराएको दिएको थिएँ। त्यो एउटा के चिया दोकाने छ कि अस्ति नै एकतालि बुवालाई खोज्छ कहिलेकाहीँ। अनि त्यो चिया दोकानेले हिजो मलाई के भन्दै थियो भने क्रिसमस तपाईँहरूको भयो भन्नु। हजुर। अनि उहाँले मलाई दुई तिनजना मान्छे पठाउनु दिनुभएको थियो। अनि के भन्नुभयो, सबैभन्दा डकुमेन्ट फरवर्डमा राम्रो तरिकाले पठाउने, यो एरियामा सबै मेन पार्कहरू बसेर गुटबन्दी गर्दाखेरि एक नम्बरमा तपाईँले डकुमेन्ट फरवर्डमा काम गर्नुहुँदो रहेछ, धेरै राम्रो गर्नुहुँदो रहेछ भनेर भन्नुभयो। अनि मैले भने म इन्टरभ्यू त गराउँदिनँ। अनि उहाँले भन्यो त्यो खालको कुराहरू चल्छ, थोरै जान्छ, तर उहाँलाई धेरै आशिष छ। आमेन। यो तपाईँले आफ्नो मुखबाट भन्दा अर्काले त्यसरी कुरा गर्दा तपाईँमाथि साँच्चै कि मसँग चाहिँ साँच्चै परमेश्वर हुनुहुँदो रहेछ। तपाईँको पछाडि ब्याक ब्याटिङ गर्नेहरू पनि धुलो हुन्छन्। आमेन। अनि तपाईँ जहिले पनि शिर हो, परमेश्वरले तपाईँलाई शिर बनाउनु भएको छ। जब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ नि, तपाईँ शिर हुनुहुन्छ। आमेन। जब पवित्र आत्मा हुनुहुन्न नि, अनि जसरी साँप र अजिङ्गरलाई परमेश्वरले लात हानेर स्वर्गबाट फ्याल्नुभयो तल, त्यसरी नै शैतान चाहन्छ त्यसरी नै लडाउन, त्यसरी नै गिराउन, त्यसरी नै बजाउन, त्यसरी नै जुदाउन। उनले कहिले राम्रो काम गरेको छ तपाईँ इतिहासमा हेर्नु। भिडन्ताहरू, लडाइँहरू, झगडाहरू, मारहरू, काटहरू गरेर 12वटा माला लगाएर खुकुरी बिरेर मान्छेको माला लगाएको मात्रै देखिन्छ। गरेर हेर्दै फोटो डर लाग्दो। अनि त्यसमा पूजा गर्छन्, तमेव माता च तमेव तमेव बन्धु मम देव देव। के को देव? मान्छेको टाउको काटेर टाउको लाउने बित्तिकै देव भयो। त्यस कारणले गर्दा हामी सिधा ईश्वर, सिधा प्रभु र सिधा परमेश्वरलाई प्रेम गर्नुपर्दछ। र हामी जब जब प्रेम गर्छौँ अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। आमेन। हामीलाई पवित्र आत्माको हृदय, हामीलाई पवित्र आत्माको प्रतिज्ञा दिनुहोस्, पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहोस् प्रभु भनेर हामीले मौखिकबाट स्वीकार गर्नुपर्दछ। तपाईँहरूलाई म सिकाउँदछु है, तपाईँहरूले बुझ्नुहोस् है। पहिला नम्बर तपाईँहरूले एकदम ज्ञान, म तपाईँहरूलाई म सँगसँगै पनि भन्न सक्नुहुन्छ, म सँगसँगै पनि भन्न सक्नुहुन्छ। पवित्र आत्मा जब हामीसँग आउँछ अनि हामीले यहाँनिर धेरै कुराहरू बुझ्नु के पर्छ भन्दाखेरि पवित्र आत्मा पितासँग विश्वास गरेर माग्दा हामीले पाइन्छ। परमेश्वरसँग, कोसँग? परमेश्वरसँग विश्वास गरेर माग्दा पवित्र आत्मा पाइन्छ, एक नम्बरमा। दुई नम्बरमा येशू ख्रीष्टमा विश्वास गर्दा हामीले पाइन्छ। पहिला हामी परमेश्वरमा विश्वास गरेर पवित्र आत्मा माग्ने, दोस्रो हाम्रो येशू ख्रीष्टमा माग्ने। अनि तपाईँहरूलाई एउटा कुरो अघि पनि मैले भनिसकेँ, पैसाले होइन, कर्मले होइन, न पैसाले न कर्मले पवित्र आत्मा पाइन्छ। केले? विश्वासले। आमेन। केले? विश्वासले। जब तपाईसँग पवित्र आत्मा छ मसँग भन्नुहुन्छ भने तपाईसँग रायोको दाना जति विश्वास छ भने मात्रै पाउनुहुन्छ। न पैसा न कर्मले तपाईँले केले पनि पवित्र आत्मा बनाउनु। पवित्र आत्मा पाउनलाई तपाईँमाथि विश्वास चाहिँ दरिलो हुनुपर्छ। आमेन। अनि विश्वास पाउनलाई हामीले यो चाहिँ विश्वास हामीले गर्नै पर्छ र विश्वास लिनै पर्छ, विश्वासमा अगाडि बढ्नै पर्छ। किनभने विश्वासद्वारा हामी, म अब अन्तमा तपाईँहरूलाई छोटो एउटा प्रार्थना गराउँछु, जहाँनिर तपाईँहरूलाई अलिकति सहज पनि मिलोस्, तपाईँहरूलाई पनि प्रार्थना गर्ने ज्ञानहरू पनि मिलोस्। अलिकति मसँग बोल्नुहोस् है त, है त सबैजना। ल, यदि आज यहाँ कसैमा पवित्र आत्मा छैन भने डराउनु पर्दैन। आजै विश्वास येशूमा गरौँ, पितासँग मागौँ, पिताले पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले अवश्य नै दिनुहुन्छ। यो येशूको वचन हो, येशूको वचन हो। आमेन, आमेन, आमेन। तपाईँ र तपाईँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको।